आफ्नै हात जगन्नाथ, मेयर साहबको साहसी कि बुटवल उपमहानगरपालिकाको बदमासी? कस्तो चक्रव्यूह रच्दैछन् मेयर साहब? नदीजन्य पदार्थको उत्खनन वडा नम्बर 11 मा, घाटगद्दी भने वडा नम्बर 17 मा, किनकि बीचमा पर्दछ मुख्यमन्त्री इन्द्र बानियाको करसर। किन फसाइँदैछ 11 नम्बरका वडा अध्यक्षलाई? आफ्नै वडामा जग्गा हुँदाहुँदै किन परिवर्तन गरियो घाटगद्दी? नदीजन्य पदार्थकै माथि किन घाटगद्दी? किन दोषी देखाइयो कार्यवाहक वडा अध्यक्षलाई? कहाँ छन् सरकारवाला निकाय? के गर्दैछन् जिल्ला समन्वय रूपन्देही? बुटवल उपमहानगरपालिकाले 2083 2 महिना 22 गते वडा नम्बर 11 को प्रगतिनगर घाट उत्खनन गर्न आदेश दियो। तर आदेशमा कैफियत थियो, आदेशमा जालझेल थियो। उत्खनन वडा नम्बर 11 मा थियो, तर घाटगद्दी भने लगभग 3 किलोमिटर टाढा 17 नम्बर वडामा थियो। तपाईलाई लाग्ला वडा नम्बर 11 मा ठाउँ थिएन होला, वडा नम्बर 17 मा दियो त के भयो? तर त्यस्तो पनि होइन। वडा नम्बर 11 मा ठाउँ पनि थियो, अवरोध पनि थिएन। यस्तो किन भयो भन्नुहोला। उत्खनन स्थल र घाटगद्दी स्थलको बीचमा थियो बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाको करसर। अब त बुझ्नुभयो होला नि घाटगद्दी किन वडा नम्बर 17 मा लगियो। डिजलको मूल्य बढी छ, समय पनि बढी नै लाग्छ, तर पनि घाटगद्दी स्थल लगभग 3 किलोमिटर टाढा किन राखियो? शङ्का मात्रै होइन, शङ्कालाई प्रमाणित गर्ने तथ्यहरू प्रशस्तै भेटिन्छन्। घाटगद्दी स्थल नजिकै रहेको मुख्यमन्त्री बानियाको करसर नै अवैधानिक हो, अस्फाल्ट प्लान्ट नै अवैधानिक हो। यो विषयमा बुटवल उपमहानगरपालिका जानकार छ, मेयर साहब जानकार हुनुहुन्छ, तर चुइक्क बोल्न सक्नुहुन्न, रोयल्टी उठाउन पनि सक्नुहुन्न। सक्नुहुन्छ त गरिबका डोका र नाङ्ला फ्याँक्न सक्नुहुन्छ। बुटवल उपमहानगरपालिकाले त बदमासी गर्यो गर्यो, जिल्ला अनुगमन गर्ने निकाय चाहिँ किन मौन बस्यो? के हेर्दैछ जिल्ला प्रशासन कार्यालय रूपन्देही? के हेर्दैछ जिल्ला समन्वय रूपन्देही? के हेर्दैछ जिल्ला प्रहरी कार्यालय रूपन्देही? वडा नम्बर 11 मा नदीजन्य पदार्थ उत्खनन हुँदै गर्दा किन सहकार्य गरिएन वडा अध्यक्षसँग? यसो भन्छन् वडा अध्यक्ष।
वडा अध्यक्ष नमस्कार।
नमस्कार हजुर।
तपाईँमाथि ठुलो आरोप लाग्यो।
के आरोप?
जब जब बुटवल उपमहानगरपालिका वडा नम्बर 11 मा नदीजन्य पदार्थ उत्खनन हुन्छन् त्यति बेला वडा अध्यक्ष चाहिँ बिदामा बस्छन् भन्छन्, अहिले पनि त्यही भएको हो?
त्यस्तो होइन, मलाई त थाहा छैन। यो चाहिँ म बिदा बसेको बेलामा यो परेको होला, तर म चाहिँ यो घातगति गर्ने बेला भनेर चाहिँ बिदा बसेको होइन।
तपाईँको वडा नम्बर 11 मा अहिले नदीजन्य पदार्थ उत्खनन भएको छ, तर नदीजन्य पदार्थको घाटगद्दी भने वडा नम्बर 17 मा गरिएको छ, त्यो पनि बीचमा एउटा क्रसर पर्छ। कतै यो नदीजन्य पदार्थ उत्खनन गरेर घाटगद्दी गर्दा कतै दायाँ बायाँ हुन्छ कि? तपाईँहरूले यस्तो अवस्थामा अनुगमन गर्न सक्नुहुन्छ अर्को वडामा गएर?
अर्को वडामा गएर अनुगमन गर्न सकिँदैन। आफ्नो वडामा चाहिँ त्यो भ्याइँदैन भने अर्को वडामा गएर अनुगमन गर्ने कुरो भएन। यो चाहिँ हामीले 17 नम्बर वार्डमा राख्नुपर्छ भनेर भनेको पनि छैन। यो यही वडामा, यही नजिकै वडा कार्यालय नजिकै खाली ठाउँ छ, खुला मञ्च छ, त्यो ठुलै एरिया छ, करिब 2 3 4 बिघाकै एरिया छ, त्यहाँ घाटगद्दी गर्नुपर्छ भनेर भनेको हो। तर कसरी त्यहाँ गयो त्यो पनि मलाई थाहा।
अब तपाईँको क्षेत्रबाट घाटगद्दी बाहिर गइसकेको छ, त्यो घाटगद्दी अझै पनि 6 दिन बाँकी छ उत्खननका लागि, त्यो घाटगद्दी फेरि वडा नम्बर 11 मा आउँछ।
मैले भर्खरै पनि फोन गरिसकेँ, त्यहाँ सम्बन्धित यो घाटगद्दी गराउने सम्बन्धित शाखाहरूलाई फोन गरिसकेँ मैले। फोनबाट चाहिँ तुरन्त हाम्रोमा कुनै विवाद छैन, भर्खरै यहीँमा नै गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ अब त्यहाँ सहमति हुन्छ भने त्यहाँ आउँछ भनेर भनेका छन्। तर चाहिँ अब भोलिबाटै आजबाटै यहाँ आउनुपर्छ भन्ने कुरा।
भनेको तपाईँले कार्यवाहक दिएर छोड्नु भएको थियो, कार्यवाहकमा को हुनुहुन्थ्यो?
कार्यवाहक माया दर्नाल हुनुहुन्थ्यो, उहाँलाई पनि मैले फोन गरेर अन्त लैजान नपठाउनु होला, आफ्नै वडामा राख्नुपर्छ, तपाईँ चाहिँ जानु होला अनुगमनमा भनेर भनेको थिएँ। अनि नकुल साईलाई पनि मैले फोन गरेर तपाईँ गएर त्यसलाई सहजीकरण गर्नु होला है, हाम्रो वडाभन्दा बाहिर जानुहुन्न भनेर चाहिँ उहाँलाई पनि भनेको थिएँ।
भनेको हाम्रो वडा नम्बर 11 मा प्रशस्त ठाउँ छ घाटगद्दी गर्ने, घाटगद्दी गर्न अवरोध गरेको पनि छैन वडा नम्बर 11 ले, तर नगरपालिकाको बदमासी बेइमानी भनौँ यो घाटगद्दी 17 नम्बरमा लिएर गए।
त्यो बेइमानी र बदमासी त मैले भन्न मिलेन, तर चाहिँ 17 नम्बरमा गएर चाहिँ कसरी गयो थाहा भएन।
वडा अध्यक्ष सो समयमा कार्यवाहक दिएर बिदामा थिए। कार्यवाहक वडा अध्यक्ष यसो भन्नुहुन्छ,
22 गते नदीजन्य पदार्थ उत्खनन भए, त्यति बेला तपाईँ वडाको कार्यवाहक वडा अध्यक्ष हुनुहुन्थ्यो। तपाईँलाई बुटवल उपमहानगरपालिकाले यो ठाउँमा घाटगद्दी गर्नुपर्छ, हामीले अनुमति लियौँ, हामीलाई घाटगद्दी स्थल देखाइदिनुहोस् भन्दै आयो कि आएन?
आउनुभएको थियो। 22 गतिको कुरा हो। म कार्यवाहक थिएँ।
हजुर।
अनि कार्यवाहक हुँदै गर्दा यहाँ यो सेवाग्राहीलाई सेवा दिने क्रममा नगरपालिकाबाट आउनुभयो कर्मचारीज्यूहरू, गाडी ल्याउनु भयो, ल हिँड्नुहोस् भनेर भन्नुभयो। म एकैछिन जान्न, यहाँ सेवाग्राहीहरू हुनुहुन्छ, यहाँको अलिकता काम भ्याएर जाम्ला भनेर एकछिन रोक्नुभयो। रोकेर एकछिन पछि गइयो। जाँदाखेरि उपमेयरजी आउनुभएको थियो, साविता दिदी आउनुभएको थियो। अनि खोलामा गयो। खोलामा जाँदाखेरि रेखाङ्कन भइसकेको थियो। अनि रेखाङ्कन गरेर दिदी आउनुभयो कि पहिले भयो मलाई थाहा भएन। कर्मचारी थुप्रै हुनुहुन्थ्यो, सबैको नाम मैले जानिनँ। अनि थोरै अलि आफ्नो अनुभव, किनभने आफ्नो वडाभित्रको माल निकाल्दा आफ्नै वडाभित्र घाटगति गर्नुपर्छ भन्ने खालको सोच आयो। सरलाई उत्तिखेर फोन गरेँ मैले, सर यहाँ यो यो हुँदैछ, गर्ने के हो त भनेर भन्दाखेरि होइन, आफ्नै वडाभित्र मगरघाटभन्दा माथि घाटगति गर्न भनेर तपाईँले भन्नुहोस् भनेर सरले भन्नुभयो। अनि मैले आफ्नो वडाभित्र अथवा न मगरघाट घाटभन्दा माथि यदि आफ्नो वडाभित्र घाटगति हुन्छ भने मैले सिग्नेचर गर्छु, होइन भने गर्दिनँ है सर। किनभने यहाँका टोल विकास संस्थाले हाम्रो टाउको फोड्छन्, यहाँको सम्पत्ति हामीले निकाल्न छ, यहाँकाले खोलाले बगाउँछ भन्ने त्रास त्यसै हुन्छ वर्षमा एकचोटि खोला आउँदाखेरि। यहाँका सल्लाह सुझाव हामीलाई दिने र लिने क्रम गरेर आजसम्म वडा चलाइएछ होइन। सबैको राय सल्लाह पनि हामी लिन पर्ने हुन्छ, तर यही वडाभित्र घाटगति गर्नुपर्छ होइन भने हेर्नुहोस् है भनेर मैले भने, म्याडम सिग्नेचर गर्नुहोस्, हामीले जे तपाईँले भन्नुहुन्छ त्यही गर्ने हो, हो यहीँ चाहिँ गर्ने हो भन्नुभयो। म ढुक्क भएँ सर, ढुक्क भएँ होला भन्ने भयो। पछि फेरि लौ 17मा गयो गरे घाटगद्दी भन्ने कुरा भयो, मलाई चाहिँ नराम्रो लाग्यो। मैले त्यत्रो भन्दा पनि म त एउटा कावा हो नि, वडा सदस्य हो नि त।
हामी फेरि पनि भन्छौँ, घाट गद्दी मन लाग्दी नबाँडौँ, कहिले भाइसँग कहिले ज्वाइँसँग नसाटौँ। सरकारवाला निकायको ध्यान जाओस्। फलोअप रिपोर्ट सहित आउने नै छौँ, न पक्ष न विपक्ष, सधैँ निष्पक्ष। तपाईँ हाम्रो एउटै स्वर, कार्यक्रम मिसन भण्डाफोर। धन्यवाद मिसन भण्डाफोर टिम।